माग्ने बुढासँग देख्न सक्नुहुन्छ अटोग्राफ लिनका लागि भाइ बहिनीहरूको निकै लाइन लागिरहेको छ। ओ my God, ल हेर्नुहोस् है कस्तो लाग्यो माग्ने बुढा? खतरै लाग्यो। दर्शकवृन्द, माग्ने बुढा देख्न सक्नुहुन्छ, कार चलाउँदै आइराख्नु भएको छ। दाइ नमस्ते। हजुर। त्यसो माग्ने बुढाको अटोग्राफ चाहियो भन्दै केटाकेटीहरू देख्न सक्नुहुन्छ, भाइ बहिनीहरू।
ल भयो है, अब भयो ल, हात मिलाऊ, सबले हात मिलाउने ल आज है। ल।
देख्न सक्नुहुन्छ, यहाँबाट पनि थाहा हुन्छ माग्ने बुढालाई कति धेरै दर्शकले मन पराउँछन् भनेर। अटोग्राफ दिइराख्नु भएको छ।
ल
ओहो, माग्ने बुढासँग देख्न सक्नुहुन्छ अटोग्राफ लिनका लागि भाइ बहिनीहरूको निकै लाइन लागिरहेको छ। ओ my God, ल हेर्नुहोस् है बिस्तारै हो। देख्न सक्नुहुन्छ, यहाँबाट पनि थाहा हुन्छ माग्ने बुढालाई दर्शकहरूले कति धेरै मन पराउँछन् उनको अभिनय भन्ने कुरा। देख्न सक्नुहुन्छ भाइ बहिनीहरूले पुरै।
पुस गर्ने हुँदैन है, पुस गर्ने हुँदैन है।
के नाम? एउटा जना गरेर हुन्छ है, युनिस।
कसलाई हेर्न आएको? माग्ने बुढालाई हेर्नुभयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो माग्ने बुढा? खतरै लाग्यो। माग्ने बुढाको कुनै डाइलग याद छ? कसलाई त याद छ ल भन्नु त यहाँ। ल भन ल।
माग्ने राजा भाद्र छ भन।
माग्ने
एकैचोटि भन सबैजनाले।
दर्शकवृन्द, यो निकै रमाइलो माहौल छ यहाँ कलेजमा। विद्यार्थीहरूले माग्ने बुढालाई हेर्नका लागि र माग्ने बुढालाई म चिन्छु, फिल्म हेर्छु भनेर धेरैले भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यो उत्साह।
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। सुदीक्षा।
सुदीक्षा।
नान्सी कोइराला।
ए, माग्ने बुढालाई हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो माग्ने बुढा?
राम्रो। कतै छैन। त्यहाँ हजुर, त्यहाँ हुनुहुन्छ।
सिरियलमा हेर्नु भएको थियो होला, रियलमा देख्दाखेरि कस्तो हुँदो रहेछ?
राम्रो फिल हुँदो रहेछ।
राम्रो फिल भएको छ।
हजुर,
अब भाद्र 6 गते माग्ने बुढाको फिल्म आउँदैछ, माग्ने राजा, हेर्न कतिको इच्छुक हुनुहुन्छ?
एकदमै एक्साइटेड।
हलमा जानुहुन्छ हेर्न?
हजुर, जाने।
ओ ल।
सेलिब्रिटी अफ the मन्थको पहिलो गेस्ट हामी चलचित्रको प्रमोसन पनि गर्न आइरहेका छौँ। म अगाडि बोलाउँछु माग्ने राजा उप केदार घिमिरे, माग्ने राजा।
धन्यवाद छ श्रीधर सर। माथि सुनिन्छ? त्यहाँ सुनिएको छ? माथि सुनेको छैन जस्तो, सुनेको छैन, सुनेको छैन। माथि अर्को स्पिकर छ? सुनेको छैन भने सुनेको छ? ठुलो स्वरले बोल्यो भने सुनिन्दछ होइन? अब सुन्यो? यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरू, गेन्द्र सर लगायत यो कलेजका स्कुल कलेज स्कुल मात्रै कलेज पनि छ होइन र? कलेज पनि छैन सर, के स्कुल मात्रै लेखा छ? ए त्यहाँ एउटा यस्तो गरेर स्कुल स्ल्यास कलेज गर्नुपर्ने रहेछ। यता हेर्दा स्कुल, यता हेर्दा कलेज हुँदो रहेछ। सबैजनालाई नमस्कार छ। विशेष गरी प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई। तपाईँहरू अत्यन्त भाग्यमानी हुनुहुन्छ। के अर्थमा भाग्यमानी हुनुहुन्छ भने, म जुन स्कुलमा पढेँ त्यो स्कुलमा त कक्षा कोठै थिएन, एउटै कोठा थियो, एउटा लामो कोठा थियो। अनि 5 कक्षासम्म पढाइ हुन्थ्यो। अनि त्यही कोठामै यहाँनिर 5-7 जना पस्ने, अलि पर 10 जना जति, एक कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा गरेर बस्ने लामो टहरा थियो। स्कुल ड्रेस भन्ने नै हुन्थेन। स्कुल ड्रेस अनिवार्य गर्नु पर्यो भनेपछि दसैँमा हालिदिया छैन छैन, त्यही लाएर गयो भइगयो नि। अनि त्यही दसैँकै लुगा लगाएर जाने। अनि दसैँमा लुगा लगाइदियो, त्यो दसैँमा लगाएको लुगा त फेरि च्यातिहाल्ने। हेर्नुहोस्, त्यो भिरालो माटो फालेको ठाउँ हुन्छ नि, त्यहाँ घिरेली खेल्ने, माथि जाने, त्यहाँबाट घ्यारा र्यारा र्यारा तल आउने, फेरि माथि जाने, माथि गएपछि घ्यारा र्यारा र्यारा तल आउने, पछाडिपट्टि दुईटा चस्मा जस्तो यतापट्टि र यतापट्टि। अब यसलाई तँलाई जस्ता पाटाको लुगा सिलाइदिन्छु भन्थे घरमा, तैँले च्यातेर हैरान गरिस् भनेर भन्थे। त्यस्तो हुन्थ्यो। तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। तपाईँहरूले बाबा आमालाई कहिल्यै नपिराउनु होला। तपाईँहरू यस्तो राम्रो, यस्तो स्कुल, यस्तो कलेजमा तपाईँहरू पढ्नुहुन्छ, यस्तो राम्रो ड्रेस लाउनुहुन्छ। त्यो समयबाट यो समय आउँदाखेरि निकै फड्को मारिसकेको मैले देख्छु र धेरै विद्यार्थीहरूले राम्रो राम्रो अङ्क ल्याउनुहुन्छ, डिस्टिङसन ल्याउनुहुन्छ, A+ ल्याउनुहुन्छ। त्यो पनि शिक्षामा भएको एउटा सुधार नै हो। र अब तपाईँहरूलाई माग्ने राजा भन्ने चलचित्रको गीत कतिजनालाई थाहा छ? थाहा छ? म त सुतेर उठ्छु पैसामा, हो? त्यस्तो हुन्छ? पैसा भन्ने कुरालाई कहिले पनि च्यात्नु हुँदैन, कहिले पनि त्यसमा रङ लगाउनु हुँदैन, कहिले पनि भिजाउनु हुँदैन। किन थाहा छ?
एउटा पैसा बनाउनलाई त्यो पैसा भन्दा अझै धेरै पैसा राष्ट्र बैंकले खर्च गरेको हुन्छ। जस्तो तपाईँ हामीले 1 रुपियाँको ढ्याक देख्छौँ नि, त्यो 1 रुपियाँको ढ्याक 1 रुपियाँमा बन्दैन, तैपनि त्यो खर्च गरेर चलन चल्तीका लागि राष्ट्र बैंकले बनाएको हुन्छ। त्यसैले त्यसमा केही खानेकुराहरू दल्ने, त्यसलाई हिलोमा राख्ने अथवा भिजाउने, च्यात्ने त्यस्तो गर्यो भनेदेखि चाहिँ हाम्रो देशलाई घाटा लाग्छ है। त्यही पैसा सम्बन्धी गीत छ, सबै थोक पैसा त होइन, तर पैसा सम्बन्धी एउटा गीत छ। त्यो गीतमा हामी नृत्य गर्छौँ सबैजना, हुन्छ? अब यहाँ मैले भन्न छुटाएको भनेको अघि नृत्यमा भाग लिनुभएका भाइ बहिनीहरू, साजन तामाङ लगायत सबैजना अगाडि आइदिनु होला। अघि खादा लाउने जति सबैजना आइदिनु होला प्लिज। एक अरू साथीहरू बोलाउनु होला। ओके, साजन तामाङ आले चुरी चुबडी स्याउ स्याउ च्याङबा स्याउ स्याउ दरेन चुरी। ल, उहाँ लगायत को को हुनुहुन्छ भोट पाउनु पर्ने सबैले भोट हालिदिनु होला, जिताइदिनु होला। जितेपछि फेरि भेट्नुपर्छ। ल आउनु होला, सबैजना आउनु होला, खादा लगाउने सबैजना। र कति जति चाहियो होला, फेरि यहाँ अलिकति डिस्टर्ब होला। केटी मान्छेहरू 5जना केटी मान्छे आउनु, 5जना। ट्र्याक प्लिज, गीत बजाइदिनुहोस्।
नमस्ते नमस्ते नमस्ते। भदौ 6 गते माग्ने राजा नेपाल र संसारभरि एकैपटक भदौ 6 गते लाग्दैछ माग्ने राजा। माग्ने राजा भनेको एउटा पढ्न नसकेको, अज्ञानी, पैसा नभएको अथवा केही पनि नभएको सडकको मान्छे कसरी राजा बन्न सक्छ, त्योसँग कसरी करोडौँ पैसा आउन सक्छ, त्यसले कसरी सपना देख्न सक्छ, ठुलो पैसावाल धेरै चिज प्राप्त गरेको कसरी उसले सपना देख्न सक्छ, कसरी पुरा हुन्छ, त्यो विषयमा बनाया हो। तपाईँहरू सबैजना भदौ 6 गते, अहिले जतिले फोटो खिच्नु भएको छ भदौ 6 गते माग्ने राजा भनेर लेखिदिनु होला, माया गरिदिनु होला। यहाँ कोही डाक्टर हुनुहोला भविष्यको, कोही इन्जिनियर हुनुहोला, कोही नायक हुनुहुन्छ होला, कोही नायिका हुनुहुन्छ होला। सम्पूर्ण सरस्वतीका वरद पुत्रहरूलाई तपाईँहरू सबैलाई हामी माग्ने राजाको टिमबाट नमन गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई नमस्कार गर्छौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँ पाइराखौँ, त्यही भन्न चाहन्छु। म त तपाईँहरूको छिमेकी हो, यहाँ नजिकै हो मेरो घर, म टाइम टाइममा आइरहन्छु, माया गरिदिनु होला। Thank you so much. भदौ 6 गते माग्ने राजा, प्लिज है, प्लिज।
अब तपाईँहरूले कुरेर बस्नुभएको।